निर्वाचन कार्यतालिकाका सम्बन्धमा चाहिँ एउटा क्यालेन्डरहरू प्रस्तुत गरिदिन
सेवा 24 घण्टा नगरवासीहरूको लागि व्यवस्था गरिनेछ। यो मिक्स टिम वर्क भनिन्छ जुन त्यो चाहिँ हामीले राम्रो टिममा काम गर्ने। नमस्कार।
सार्वजनिक गरिदिनु भएकोमा मेयरका उम्मेदवार मदनदास श्रेष्ठ र उपमेयर
न्यून गर्नुहोस्। मैले भनेको छु भ्रष्टाचार
गराइदिनुहुनेछ हाम्रो पार्टीको साथीहरूले। र म अब हाम्रो उम्मेदवार निर्वाचन कार्यतालिकाका सम्बन्धमा चाहिँ एउटा क्यालेन्डरहरू प्रस्तुत गरिदिन।
यसको वाचन गर्न मेरो सहकर्मी।
मेयर र उपमेयरका उम्मेदवार सहित र तल रहनुभएका
अब पनि हामी अल्मलिने होइन। अब चाहिँ हाम्रो समय र हामीले र आम मान्छेले, आम जनताले, राष्ट्रभक्त राष्ट्रभक्तिहरूले एउटा चाहिँ विकल्प खोजेको छ। त्यो विकल्प हामीले दिन प्रयास गरेका छौँ, दिन्छौँ। र यो आम जनताहरूलाई म नम्र निवेदन के गर्छु भने एकपटकलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा रहेर तपाईहरूको सेवा गर्ने अवसर हाम्रो पार्टीलाई दिनुहुनेछ। र त्यसपछि यो महानगरपालिकाभित्रका आम नागरिकहरूको प्रति मेरो विशेष अनुरोध छ कि तपाईहरूको अत्याधिक मतलाई म कदर गरेर तपाईहरूको अत्याधिक मतलाई मलाई विजय गराउनु भयो भने तपाईहरूको मनोभावना, तपाईहरूको चाहना अनुरूप मैले काम गर्ने मैले प्रतिबद्धता यहाँहरूप्रति म जाहेर गर्दछु।
पनि भयो र हामी कसरी महानगरमा अगाडि बढ्दैछौँ। समाज जय समाज। जब पहिलो हप्ता, जेठको पहिलो हप्ता फुलमाला लगाएर हामी आतुर हुन्छौँ।
मगैया, पेसाले म सम्पदा संरक्षणविद।
दैनिक क्रियाकलाप सधैँ गर्न पाउने गरी र मेयर उपमेयरको उम्मेदवारलाई तपाईँ तयारी गरेर जानुपर्ने, भोलि उम्मेदवारको फाइनल भइसकेपछि तपाईँले प्रमाणपत्र पाइसकेपछि
यसको वाचन गर्न मेरो सहकर्मी।
तपाईँ हामी फेरि जानकारी लिएर तपाईँहरूको अवस्था बुझेर भदौले सुरु गर्छौँ। सुरुमा हामी कहाँबाट गर्छौँ भन्दा हामी बौद्ध 6 नम्बर।
मगैया, पेसाले म सम्पदा संरक्षणविद।